प्राप्तिका लागि तिमीले आफूलाई जलाउने हिम्मत गर्नुपर्छ। आर्नोल्ड एच ग्लासोभले भन्नुभएको छ, युवाहरू तपाईँ यदि जल्ने हिम्मत गर्नुहुन्छ भने मात्रै सफलता प्राप्त गर्छ। एउटा सुनको सिक्रीले सुनको डल्लो जल्ने हिम्मत गरेन भने त्यो कसैको पनि घाँटीमा चढ्दैन। एउटा हिराले घोटिने हिम्मत गरेन भने त्यो चम्किँदैन। त्यसैले युवाहरू तपाईँ घोटिन र पोलिनका लागि तयार हुनुहोस्, देश परिवर्तन सम्भव छ। एकपालि हेर्नुहोस्, देशमा व्यवस्था धेरै फेरि यस्ता जुलुसहरू धेरै देखिए। हामीले 7 साल देखाउन आएर आजसम्म हेर्दाखेरिमा हाम्रा युवाहरूलाई जुलुसमा प्रयोग गरियो। अब यस्ता व्यवस्था फेर्नका लागि जुलुसको आवश्यकता छैन। अगाडि जानु होला। अब युवाहरूले अब अवस्था फेर्नमा जुटौँ। यी विद्यार्थी जनज्योतिका हुन्, यहाँको बुढानीलकण्ठमा खेती गरिरहेका छन्। म के भन्न चाहन्छु भने यदि युवा उद्यमी बन्न चाहनुहुन्छ, तपाईँलाई कामदार चाहिएको छ भने जनज्योतिका यी विद्यार्थीहरू आएर तपाईँको फर्ममा काम गर्न तयार छन्। अब म तपाईँलाई अलिकति सुर्खेत पुर्याउने अभ्यास गर्छु फटाफट। यो नेपाल हो, कर्णाली प्रदेश हो। कर्णाली प्रदेशभित्र सुर्खेत छ। सुर्खेतभित्र सानो एउटा गाउँ छ, कुनाथरी भन्ने गाउँ छ। त्यो कुनाथरी गर्ने गाउँभित्र एउटा सानो विद्यालय छ। जनज्योति यहाँलाई स्वागत छ यहाँ। यसको यो मास्टर प्लान हो। हामी कहाँ पुग्ने भन्ने कुरा थाहा पाएन भने झर्ने कुरो थाहा हुँदैन। त्यसले पहिले कहाँ पुग्ने भन्ने कुरो थाहा हुन जरुरी छ। अगाडि पुग्नु होला। हाम्रो गेटमा जानु भने यो कोटेसन लेखेको छ, चाहना भए बहाना बनाउनै पर्दैन, चाहना राख्नुहोस्, बहाना सबै आफै भाग्छ। यदि हामीसँग चाहना भयो भने मेरा कुराहरू 1 घन्टा सुन्न पनि सक्नुहुन्छ। विद्यालयको पृष्ठभूमि यो वीरेन्द्रबाट 31 किलोमिटर पश्चिममा छ। यो 29 सालमा सुरु भएको छ। हामीसँग दूरदृष्टिहरू छ, सबैसँग हुन्छ। फटाफट जानु होला। लास्टमा हेर्नुभयो भने पढाइ पनि कमाइ पनि भन्ने छ। म विगत 30 वर्षदेखि पढाइरहेको छु। हिजो चाउचाउको कुरा उठ्यो, विनोद चौधरीले उत्पादन गरेको चाउचाउ यदि बजारमा बिक्री भएन भने उहाँले फेरि उत्पादन गर्नुहुन्छ कि गर्नुहुन्न? हामी मास्टरहरूले प्रत्येक वर्ष विद्यार्थी उत्पादन गरेको गरे गर्ने, तर बजारमा बिक्री नहुने हामीलाई चिन्ता नलाग्ने। मलाई चिन्ता लाग्यो, मेरा विद्यार्थीहरूलाई अब मैले कसरी बजारमा बिक्री गर्न सक्छु भन्ने सोचेँ र मैले देखेँ हाम्रा भाइ भतिजा छोराछोरीहरू यहाँ पनि धेरै भएका मान्छेहरूको त्यो इफेल टफेल के भन्ने गर्नुभयो होला, विदेशको सपना बोक्नुभयो होला। तपाईँ विदेशमा पढ्न जानुभयो भने गएको दिनबाट काम खोज्नुहुन्छ, काम गरेर घरमा पैसा पठाउनुहुन्छ। मलाई लाग्छ एक वर्ष पनि मान्छेहरू बाको पैसाले अमेरिका बेला जापन गरेर पढेको छैन, आफ्नो कमाइले पढेको छ। त्यहाँ गएर पढ्न सक्ने कुरा किन? यो देशले 1.6 खरबको कृषि वस्तु किनेर खाएको छ। पोहोर सालको तथ्याङ्क हेर्नु भने 1.5 खरबको किनेर खाएको छ। अहिले अरू बनेको छ, त्यो पनि 83% विष हालेर खाएको छ। यो देख्दै गर्दा हामीले एउटा अभ्यास गर्छौँ भन्यौँ र यो देशमा कमाइ पनि पढाइ पनि गर्न सुरु गऱ्यौँ। हामीले विद्यालयलाई लोन दिन्छौँ, त्यो लोन सानो सानो कुराबाट सुरु गर्छ, कमाएर पढ्छ। हामी के भन्ने गर्छौँ भने 3 वर्ष पढ्दै गर्दा 2 लाख रुपियाँ लिन्छौँ, 18 महिना पढ्दै गर्दा 50,000 रुपियाँ लिन्छौँ। यदि त्यो कमाउन सकेन तिमी फेल हो भन्छौँ। र 18 वर्ष नआएका भाइ बहिनीहरूले यदि बुवा आमाको कमाइ भने त्यो पाप हो भनेका छौँ र हामी त्यो काम सिकाएका छौँ। हाम्रोमा यो पढाइ हुन्छ 3 वर्ष शिशुदेखि 12सम्म 1 रुपियाँ पनि पैसा नलिएर पढाउँछौँ। अहिले आइएससी पनि फ्री पढाइरहेका छौँ। 18 महिने कृषि, 18 महिने भेटनरी, 3 वर्ष कृषि, 3 वर्ष भेटनरी र बिएससीको लागि माग गरेका छौँ। आज सिनेट बस्दैछ, मलाई थाहा छैन दिन्छ कि दिँदैन। यहाँ कोही त्यस्तो होला हुनुहुन्छ पावरवाला भने भनिदिनु भयो भने हामी बिएससी पढाउन चाहन्छौँ। अगाडि जानु। यो विद्यार्थी सङ्ख्या हो, गाउँको विद्यालय हो, 1287 विद्यार्थी छ। अगाडि जानु। मलाई यहाँ किन उभ्याइयो र हामीले के काम गर्यौँ भन्ने कुरा हो यो। हामी नेपालमै सरेका 1 देखि 8 निःशुल्क पढाउँछौँ। टेक्स स्कुल अन्तर्गत सिटी भिटीको हामी 4वटा क्लास छ। हामी 1 बिघा माछा पालेका छौँ, 85 घार मौरी छ। अहिले हामी साङ्ग्रिला होटलमा यसपछिको मोह बेच्दैछौँ। अगाडि जानु, अहिले उतै जानु। गाई पालेका छौँ, कपुर खेती गरेका छौँ। अहिले के अरे जडीबुटीको कुरा आएको छ, लेमन ग्रास, कुरिलो तरकारी, अन्नबाली, टनेलभित्र बेमौसमी तरकारी खेती, छोटो अवधिको तालिम, अहिले इजरायल जाने 50 जना तालिम दिएका छौँ। विद्यालयभरिको पिसाब सङ्कलन खेतीमा प्रयोग गर्छौँ। एउटा मान्छेले एक वर्षमा 550 लिटर पिसाब र 55 किलो दिशा गर्दो रहेछ। यसलाई पेटबाट खेतमा र खेतबाट पेटमा ल्याउन सक्नुभयो भने मल पनि चाहिँदो रहेछ। खरायो पालेका छौँ, बेसार खेती गरेका छौँ। अहिले बेसारलाई हामीले बेसारको तेल निकालेर बेसार पनि बेचेका छौँ, तेल पनि बेचेका छौँ। केरा खेती गरेका छौँ, गडेउला खेती गरेका छौँ, बाख्रा पालेका छौँ, 57वटा बाख्रा अहिले पनि छ। किन पाल्यौँ त भन्दै गर्दा गत वर्षको तथ्याङ्क हेर्नु भने 5 लाखवटा खसी चाहे इन्डियाबाट ल्याएर खाएका छौँ, 20,000 चाहिँ तिब्बतबाट ल्याएर खाएका छौँ। रेडियो नेपालले तर्क तर्क स्वरमा भन्छ नेपाली जनताहरूलाई 20,000 चाहिँ तिब्बतबाट ल्याएर दसैँ मनाइयो भन्छ। हाम्रा घाँस खेर गएका हाम्रा 37 भन्दा बढी विद्यालयले हामीलाई सहयोग गरेको छ। विद्यालयमा अतिरिक्त प्राविधिकतर्फ 30 वटा भन्दा बढी समूह बनाएर उनीहरूलाई ऋण लगानी गरेर उत्पादन लगाएका छौँ। बायोचार प्रविधि प्रयोग गरेका छौँ। टोल शिक्षा समिति गठन गरेका छौँ। 10,000 अनारको नर्सरी राखेको छ। अहिले लोचन सरले भन्नुभयो, लोचन सरले त्यो अहिले देखाएको अनार जुन फलेको देख्नुभयो, त्यो चाहिँ जनज्योतिका 24 जना विद्यार्थीलाई सुर्खेतबाट ओखलढुङ्गा पुर्याएर चाहिँ त्यो अनार जनज्योतिले रोपाइदिएको, किनभने उहाँले लेबर नपाएपछि जनज्योतिबाट लेबर पठाएको छ। मनोवैज्ञानिक डाक्टर सुशील कणेलसँग काम गर्छौँ। नेपाल सरकारले छनौट 222वटा मध्येको नमुना विद्यालय हो र इभेन्टको दोस्रो परियोजना हामीले छनौट भएका छौँ। र चाहिँ यसपालिबाट हाम्रा विद्यार्थीहरूलाई बेरोजगार बस्नु नपरोस् भन्नका लागि हामी जब हेल्प डेस्क सुरु गरेका छौँ। हाम्रो विद्यालयलाई काउन्सिलिङ गर्छौँ, कामप्रति मोह जगाउँछौँ र ऊ कुनै पनि बेरोजगार नहुने, या त उद्यमी बन्छ या उद्यमी फर्ममा गएर काम गर्छ। अगाडि जानुहोस्, यसलाई एकपालि गर्नुहोस् है। यो एउटा सानो तथ्याङ्क हो। मलाई 6% मान्छेहरूले प्राविधिक शिक्षा पढ्छ, 94% साधारण शिक्षा पढ्छ। त्यो साधारण शिक्षा पढेको 19% मान्छे जबमा जान्छ, 81% मान्छे खाली हुन्छ। त्यो 81% मान्छे खाली भइसकेपछि उसले औषधि पाउँदैन, खानेकुरा पाउँदैन र अङ्ग्रेजीमा ILL इल हुन्छ, बिरामी हुन्छ। त्यो बिरामी मान्छे फेरि औषधि पाउँदैन, अगाडि के थपिएर किल हुन्छ। एकपालि क्लिक गर्ला सर, एउटा माथि आउँछ होला, फेरि ब्याक जानुहोस्। हो, त्यो इलपछि अब हाम्रा तमाम युवाहरूको अगाडि अगाडि के थपेर किल हुन्छ, त्यो इलबाट किल हुनेलाई कसरी बचाउन सकिन्छ भनेर सोच्यौँ। अगाडि यस थप्यौँ, स्किल दियौँ। अब जनज्योतिका विद्यार्थी मर्दा नि मर्दैन, बिरामी पनि हुँदैन। अगाडि जानुहोस्। यो हाम्रो विद्यालयको अगाडि दिनु होला। म यहाँ सानो कुरा जोड्न चाहन्छु। उहाँ कोलपुर मेडिकल कलेजको एमडी हो। उहाँको विद्यालय, उहाँको मेडिकल कलेजमा 750 जना डाक्टर पढ्छ। उहाँसँग एक दिन नेपालगञ्जको एउटा सामान्य चिया पसलमा कुरा भयो। उहाँले उताबाट इन्डियाबाट धेरै साइकलमा तरकारी आइरहेको थियो। मैले भने डाक्टर साहब यता पनि जमिन पाँच छ, यता पनि जमिन पाँच छ, नेपालभरि 2 करोड 60 लाख रोपनी जमिन पाँच छ डाक्टर साहब, यो विषालेको तरकारी खान परिरहेको छ, केही गरौँ भन्दा उहाँले के भन्नुभयो भने होइन, मेरो आफ्नो कलेजको 7 बिघा, 22 बिघा, 43 बिघा र 80 बिघा जमिन बाँझो छ भन्नुभयो। अनि मैले उहाँलाई स्कुलमा बोलाएँ। उहाँले के भन्नु, म लगानी गरिदिन्छु भन्नुभयो। त्यो भन्दै गर्दा मैले के भने भने तपाईँको 750 विद्यार्थी आएर हाम्रो विद्यार्थीको नारी छामोस्, हाम्रा 300 विद्यार्थीको बाँझो बारी छाम्ने छ भन्यो। त्यसमध्येको 7 बिघा र 22 बिघामा नेपालमा खेती भइरहेको छ, अहिले गएर हेर्न सक्नुहुन्छ। अगाडि जानु। हाम्रो मह हो आफ्नो। उतापट्टिको त जडीबुटी प्रशोधन केन्द्र हो। हामीले अलिअलि त्यहाँ भएका जडीबुटीहरू प्रशोधन गरेर बजारमा ल्याउने अभ्यास गरेका छौँ। कर्णाली प्रदेशमा त पाइनै पछि सुनमा टेक्नु भएको छ, सुनको चकटीमा बस्नु भएको छ र गरिब छु भनेर भिख मागिरहेका छौँ। ती सबै सुगन्धित वस्तुहरूलाई पेल्ने अभ्यास गरेका छौँ। यो खेतीहरू भएको हो। हाम्रा भाइ बहिनीले पालेको बङ्गुर हो, हाम्रा भाइ बहिनीले पालेको बाख्रा हो, टलीभित्र खेतीहरू गाई हो। 10 मिनट भयो भने कसैले थपिदिनु होला मलाई। अनि यो चाहिँ प्रयोगशाला हो।
अरू 10 मिनट थप्नुपर्छ नारायण सरले।
अगाडि फटाफट जानु होला, अझै जानु होला, अगाडि त्योभन्दा अगाडि जानु होला, उतै जानु होला सर, ब्याक जानु होला अझै एकपालि। यो अर्ग्यानिक खेती गर्नलाई हामीले यो पिस क्रपले सिकाएको छ। धेरै राम्रो प्रविधि रहेछ। हामी माथि माथि खन्ने, माथि माथि मल छर्ने गर्दछौँ। त्यसो नभएर यति यति खाल्टा खनेर त्यो गराभरि पुरै खाल्टो बनाएर सेउला मल माटो, सेउला मल माटो गरेर पुरेर माथिबाट खेती गर्न सक्यो भने बिरुवाहरू लगाइदियो भने 5 वर्ष केही पनि गर्न पर्दो रहेछ। यहाँले सत्यमेव जयतेको एपिसोड नम्बर 8 हेर्नुभयो भने त्यहाँ आमाको दुधलाई ल्याब टेस्टमा लाँदाखेरिमा आमाको दुधमा पनि विष भेटिन्छ। त्यसैले आमाको दुध जस्तो पवित्र वस्तु केही पनि छैन, तर त्यसमा पनि विष भेटिन्छ भने हामीले खाने वस्तुहरू सबै विषाक्त छ भन्ने हो। यो माछा अगाडि जानु एकपल्ट चाहिँ यो माछा यो जनज्योतिको आफ्नै फर्ममा उत्पादन भएको, त्यो माछा इन्डियाबाट ल्याएर भटपिचरमा बेच्न ल्याएको, त्यो उतापट्टिको माछा कलकत्ताबाट ल्याउँछ। हिजो एकजना बहिनी भेट्नु भएको थियो, उहाँले उतापट्टिको त्यो भुरा मङ्गुर भुराको चाहिँ हामी अहिले ह्याच गर्न सकिरहेको छौँ भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। उतापट्टि हामीले आफैले उत्पादन गरेको हाम्रो 200 रोपनी फैलिएको एउटा खोप छ, त्यहाँ अहिले हामीले अनार लोचनजीको चाहिँ 500वटा अनार हामी आफैले लगाएका छौँ भने अमृतसर हामीले बाहिर किन्न पर्दैन। यतापट्टि गुलाब ठ्याक्कै भ्यालेन्टाइन डेको दिन र हाम्रो लालीगुराँस फुल्ने दिन एकै दिन पर्दो रहेछ। यहाँ युवाहरूले त्यो I love you भनिरहँदा नेपालकै गुलाब र नेपालकै लालीगुराँसले धेरै माग राखेको थियो। यो बायोचार प्रविधि हो। यदि कृषिमा मन छ भने म पछि यसको पुरा क्लास लिउँला। हाम्रा बहिनीहरूले काम गरेको हो। यो दिमागलाई भुटेर 17,000 मान्छे मर्न तयार भयो भने यो दिमागलाई भुटेर आज पनि 9 लाख बेरोजगार भएका युवाहरूलाई खेतीमा लान सकिन्छ। त्यो युवा परिषदले गर्न सक्छ, त्यो माधव सरले गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस्ता प्राविधिकहरू दिन हामी तयार छौँ। विभिन्न मान्छे, ठुला मान्छेहरू हाम्रो स्कुलमा गएको, शिक्षा सचिव जानुभएको थियो, पहिलेको पात जानुभएको थियो, जनार्दन शर्मा जानुभएको छ, श्रेष्ठ जानुभएको छ। हामीले पुरस्कार पाइरहेका बेलाका फोटोहरू हुन्।
उद्यमी स्कुलको रूपमा चाहिँ 50,000 सहित पुरस्कृत गरेको थियो। माधव ढुङ्गेल सर आफै गएर के लेख्नु भएको छ त्यहाँ भने, सिद्धान्त मात्र होइन व्यवहार, कुरा होइन काम, गर्दा र चाहँदा हुँदो रहेछ, इच्छा शक्ति भयो भने गर्न नसकिने केही छैन, यसको नमुना रहेर जनज्योति माध्यमिक विद्यालय भनेर माधव सरले आफ्नै हातले लेखेर आउनुभएको छ। यो बेला बेलामा पत्रिकाले कमाउँदै पढ्दै विद्यालय कृषि व्यवसाय शिक्षा भनेर लेखेको छ। एकछिन पर्खिनु होला। अघि कुखुराको कुरा आएको थियो, माछाको कुरा आएको थियो। उद्यमी युवाहरू यसले के गर्छ त्यो पत्र पत्रिकाले भने कुखुराले अन्डा पार्यो भने कोर्को ट्यास ट्यास गर्छ र सारा गाउँले थाहा पाउँछ। हाँसले अन्डा पार्यो भने कसैले थाहा पाउँदैन। तपाईँले गरेका उद्योगहरूलाई कोर्को ट्यास ट्यास गर्ने गर्नुहोला। मैले बेला बेला पत्रिकाले कोर्को ट्यास ट्यास गर्दै बेला म यहाँ छु, मेरो प्रचार प्रचार नभएको म यहाँ आउने थिएन। हाम्रो बहिनीहरूले उत्पादन गरेको आलु प्याजहरू तरकारीहरू बेच्न गएको छ। यतापट्टि बहिनीहरू अहिले हेटौँडाको चाहिँ मानव सेवा आश्रममा काम गरिरहेको छ, गोर्खामा काम गरिरहेको छ, झापामा काम गरिरहेको छ। अगाडि जानु। मैले सुरुको अवस्थामा प्रदेश नम्बर 5 को कृषि मन्त्री लडेर देखाएँ। हामीले हाम्रो भाइ बहिनीले 7 बिघामा खेती गरेको, जसले जग्गा दिनुभयो सुरेश कनौडिया र आरती पौडेल दुईटैले लगेर यो अवस्था यस्तो छ, अब 1 महिनापछि 2 महिनापछि 3 महिनापछि हेर्न आउनुहोस् भनेर फेरि मैले दुईपल्ट लगिसकेँ। भाइहरू गइसकेपछि फालिएको जमिनमा पोखरी खनेर माछा सुरु गरेँ, बङ्गुर सुरु गरेँ, कुखुरा सुरु गरेँ। त्यहाँ पनि ट्यास ट्यास गर्यो पत्रिकाले र धेरै प्रचार भयो। अहिले बट्टीजोर हेर्न जाने मान्छेहरू पहिला त्यहाँ हेर्न जान्छ। अब अलिकति ध्यान दिनुहोस्, विशेष गरी माधव सरले ध्यान दिनुहोस्, युवाहरूलाई परिचालन गर्ने हो भने यसलाई यो तथ्यलाई हेर्न जरुरी छ। देशभर 2 करोड 60 लाख रोपनी जमिन बाँझो छ। आज हामी कति धेरै वस्तु किनेर खान्छौँ, अहिले हेर्छौँ 1.6 खरबको किनेर खाएका छौँ। म अरू कुरामा गफ लाउन सक्दैन, तर यो बाँझो खेत जम्मा 90 दिनमा केही न केही उमारेर खेती बजार बाहिर ल्याउन सकिन्छ। सकिन्छ। यदि साँच्चै कसम खाने हो भने कसम खाम र आजैबाट लागौँ। आजै साँझ रोप्नुभयो भने पर्सि टुसा निस्किन्छ, 15-20 दिनमा माथि फात फाल्न थाल्छ र 90 दिनमा हार्भेस्ट गरिन्छ र इन्डियालाई गाली गर्न पर्दैन। पौने चिनिया भाँडामा बारी नेपालीलाई तरकारी, उसले सम्भावना देख्यो, सम्भावना देख्ने आँखा हुनुपर्छ। एउटा जुत्ता उद्योगलाई म्यानेजर चाहिएछ, म्यानेजर चाहिसकेपछि उसले विज्ञापन गरेछ, दुईटा मयौँ भन्ने मान्छेहरू म्यानेजर आएछन्। एउटा गएर त्यो गाउँमा हेरेछ, हेर्दै गर्दाखेरिमा सबैका खुट्टा खाली रहेछन्। अनि उसको दिमागले के भनेछ भने यी चप्पल पनि नलाउने ठाउँमा के जुत्ता उद्योग चल्छ भनेर चाहिँ ऊ फर्केर आएर त्यही रिपोर्टिङ गरेछ। अर्को गएर हेरेछ, वाउ चप्पल पनि नलाएको, यिनको दिमागमा जुत्ता लाउनुपर्छ, नलाएको अङ्कुश चोका लाग्छ, काँटा गर्छ, टिटानस हुन्छ भन्ने कुरा भर्न सक्यो भने सबले जुत्ता लाउँछन्, उद्योग चल्छ भनेर रिपोर्ट गरेछ। अब कसलाई राख्छ? पछिल्लोलाई राख्छ। त्यसैले यस्ता सम्भावनाहरू देख्नुभयो भने हाम्रा युवाहरू सबै जसरी छालाको जुत्ता उद्योग खुले जस्तै कृषि उद्योगहरू खोल्न सक्छन्। दैनिक भान्सामा पिस गएको छ। एक वर्षमा 1 खरब 6 अरबको कृषि उपज आयात भएको छ। यो सरकारले भनेको यो सबै वस्तु हाम्रो देशमा हुन्छ। लागौँ युवाहरू, लागौँ, 90 दिन कसम खाएर लागौँ। यहाँ भएको सबै कुरो उत्पादन हेर्नुहोस्, केटागोडी 45 अरब 41 करोडको, चामल 28 अरब 90 करोडको, खाने तेल 26 अरब 93 करोडको, मकै 12 अरब 54 करोडको, 12 महिना मकै फल्छ, 12 महिना मकै फल्छ, नेपालको सबै भागमा मकै फल्छ। तर पनि हामी 12 अरब 54 करोडको मकै किनेर गरिब छौँ भनेका छौँ। तरकारी चाहिँ 12 अरब 29 करोडको किनेर खाएका छौँ, जडीबुटी 11 अरब 34 करोड किनेर खान्छौँ, स्याउ 5 अरब 63 करोड किनेर खान्छौँ। आउनुहोस् युवाहरू, मसँग एउटा विकल्प छ। त्यो विकल्प भने के हो भने एउटा युवाले कतिवटा खाल्टो खन्ने हो, त्यो मेसिनै लगेर खनौँ र काठमाडौँ जस्तै सहरमा भएका सेफ्टी ट्याङ्कीभित्र भएका दिशालाई लगेर त्यो खाल्टोमा हालौँ, पुर्दिउँ, माथिबाट स्याउ लगाइदिउँ। अहिले त 90 दिनमै फल्ने स्याउ आइसकेको छ, होइन भने 3 वर्ष अवश्य फल्छ, होइन भने हाम्रो लोचनजीको अनार पनि लगाएर राख्न सक्छौँ। त्यो फल्ने बेलामा त्यसले फेरि दिशासहित गन्ध ल्याउँदैन। गुलाबको जरामा जेसुकै हाल्नुहोस्, बास्ना दिएपछि फलले त्यही किसिमको बास्ना दिन्छ। हेर्नुहोस्, 2 अरबको कागती किनेर खान्छौँ। सम्भावना हेर्नुहोस्, आफ्नो बाबाको बाँझो खेत हेर्नुहोस् अनि कुरा गर्नुहोस्। हेर्नुहोस्, पशु चौपाया समेत नेपालमा परनिर्भर छ। 3 अरब 12 करोडको भैँसी आयात गरेर मोमो खाएका छौँ। हेर्नुहोस्, कालीगढले कति लान्छ? 18 अरब सुन चाँदी बनाउने लान्छ। किन हाम्रा विद्यार्थीलाई त्यही किसिमको सिप नदिने? जनज्योतिमा आउनुहोस्, स्कुलभित्रै आराम छ। गुन्द्रुक पनि चिनबाट आउँछ, जनै समेत चाइनाबाट ल्याउने समृद्धि हामी खोज्ने। पाउनु खबरदार, आमाको कुनेको जनै लाउनुहोस्। हेर्नुहोस् काठमाडौँवासीहरू, बिबिएस पढाउने, एमबिए पढाउने, तर न केरा बेच्न सिकाउने, न स्याउ बेच्न सिकाउने, न व्यापार गर्न सिकाउने, किताबमा व्यापार कापीमा कलममा व्यापार गराएर उसलाई उद्यमी बनाउने, त्यो सम्मान हो। एकपल्ट ब्याक गर्नु सर। हेर्नुहोस् त, त्यो बुढो मान्छेले अन्डा बेचेर जिउ पाल्न छोराछोरी पाल्न सक्छ भने तपाईँ यङ मान्छेहरूले अन्डा बेचेर जिउ पाल्न सक्नुहुन्न? चाइनाको अन्डा, तपाईँ आफ्नै अन्डा उत्पादन गर्नु। अगाडि जानुहोस्। जनज्योतिले लोचन सरले आग्रह गरी।
यो राम्रोसँग पढ्नुहोस्। मास्टर्स गरिसकेपछि आम नेपाली युवाहरूको कथा हो यो। म पढेर सुनाएँ एकपालि। यो यथार्थ हो। विदेशमा रहेका श्रीमान घरमा रहेकी श्रीमतीको फोनमा भएको कुराकानी हो। श्रीमती बुढा सन्चै हुनुहुन्छ भन्नुहुन्छ, श्रीमानले सन्चै छु तिमी नि भन्नुहुन्छ। श्रीमती म पनि सन्चै छु, अनि के गर्दै हुनुहुन्छ नि भन्दा श्रीमानले ड्युटीमा छु भन्नुहुन्छ। काम कस्तो छ नि हजुरको भन्दा काम त ठिकै छ, अफिसमा काम गर्नेहरूलाई चिया खुवाउने हो भन्नुहुन्छ, खाजा बनाएर खुवाउने हो भन्नुहुन्छ। श्रीमतीले काम बाहिर हो कि भित्र हो बुढा भन्दा श्रीमानले काम त भित्र एसीमा हो, घाममा त निस्कनै पर्दैन भन्नुहुन्छ। उता चाहिँ सोलर चाहिँ पानी बोकेर बस्नु भएको छ। पल्लो घरका साइनाले आफ्नो श्रीमतीलाई आइफोन पठाइदिएका रहेछन्। श्रीमानले ए हो र म पनि तिमीलाई अर्को महिनाको तलब आएपछि आइफोन किनेर पठाइदिउँला भन्नुहुन्छ। श्रीमती मेरो प्यारो बुढा तपाईँलाई कस्तो देख्न मन लागेको छ, भिडियो कल गर्नु भन्छ। श्रीमान अहिले अफिसमा धेरै मान्छेहरू कलहरू गर्न मिल्दैन भन्नुहुन्छ। मास्टर्स पछिको जिन्दगी हो यो। तर हामीलाई जमिनहरू बाँझा छन्, हाम्रो यत्रो वस्तु किनेर खाएका छौँ, यी सबै गर्नलाई हाम्रा युवाहरूलाई किन प्रोत्साहित नगर्ने? जनजुन त्यो काम गरेको छ। यी सबै कुरा गरिरहँदा साथीहरू बहिरो हुन जरुरी छ। युवाहरू तपाईँ बहिरो हुन सक्नुभएन भने हाम्रो समाजले तपाईँलाई केही पनि गर्न दिँदैन। धेरै भ्यागुताहरू सगरमाथा चढ्छु भनेर हिँडेछन्। धेरै भ्यागुता जब हिलोमा खेल्ने सब भ्यागुताहरू सगरमाथा चढ्छु भनेर हिँडिसकेपछि उनलाई नेगेटिभ कुरा सुनाउँदा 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 धेरै भ्यागुताहरू छोड्दैछन्। दुईटा भ्यागुता सगरमाथामा पुगेछन्। वैज्ञानिकहरू हैरान भएछन्, कसरी सगरमाथा चढ्यो भनेर वैज्ञानिकले अनुसन्धान गर्दै गर्दा दुईटै भ्यागुता बहिरा रहेछन्। तपाईँ कृषिमा लाग्ने हो भने बहिरा हुन सक्नुभयो भने तपाईँ त्यो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।